हाम्रो जिल्ला रौतहटमा मेरै क्षेत्रमा भनौँ न, अहिले त्यहाँको मान्य मै छु भनेपछि आफ्नै क्षेत्र भन्नु पर्यो। त्यहाँ चाहिँ महिलाको चाहिँ एउटा हब जस्तो छ कि अन्डर 15मा सबैभन्दा बढी त्यहाँ उत्पादन महिला खेलाडीहरू नेपालमा मात्रै नगइकन विदेशमा नि खेल्न गएर सिल्ड जितेको छ फुटबलमा। त्यहाँ मन्त्रीज्यूले मैले गएर भनी पटक पटक मन्त्रीज्यू अलिकति राखिदिइबक्सियोस् हजुरले, मधेस प्रदेशको मन्त्रीज्यू हुनुहुन्छ, राम्रो मन्त्री हुनुहुन्छ, सबै शिक्षा जानेको मन्त्री नभए त म एकछिन पनि बाँच्नै सक्दिनँ भन्नुहुन्थ्यो। ओहो, उहाँलाई बनाउनु भए त कायापलट हुन्थ्यो भन्दा हामीले पनि पार्टीमा उहाँ मन्त्री हुनुपर्छ हुनुपर्छ भन्यौँ। अनि मलाई उहाँले फोन पनि गर्नुभयो, एउटा योजना हालिदिन्छु। अनि मैले फोन गरेर भने त्यहाँ एउटा एकाडेमी बनाइदिनुहोस्, एकाडेमी छँदैछ, एउटा चाहिँ रङ्गशाला बनाइदिनुहोस्, 3-4 करोड पैसा हालिदिन्छु भन्नुभयो। डेलिगेसन आउँदा नि मान्यले भने भइसक्यो भइसक्यो भनेर पठाइदिनु भएको छ। कति खुसी लाग्यो तपाईँले भने त पर्यो पर्यो भन्नुभयो। एउटा थारू समाजै आउनुभएको थियो त्यहाँबाट मन्त्रीज्यूलाई भेट्न, पर्यो हजुर पर्यो तपाईँले भने पर्यो, मेरो परेन भनेर अर्कोले ती झगडा गरेर मलाई कुट्ला जस्तो गर्यो। अहिले त त्यहाँ हेर्दा त नामै देखिनँ मैले त, कसरी छुट्यो मन्त्रीज्यू, उहाँले त गरिदिइसक्यो भनेको थियो। त्यसकारण कसरी छुट्यो त्यो समावेश हुन्छ कि? अर्थमन्त्रीज्यू नै हुनुहुन्छ होइन, छुटेका कुराहरू र आवश्यकता कुराहरू है, फेरि नभएको नगर्नु होला। मैले भनेको आवश्यकता छ भने मात्रै गर्नु होला, म पूर्वाग्रह लिएर बोल्दिनँ। तपाईँहरूको क्षेत्रमा लैजानुभयो, मेरो क्षेत्रमा छैन पनि भन्दिनँ म, त्यहाँ पनि आवश्यक भए हाल्दिनँ, आग्रह मात्रै गर्न चाहन्छु म। त्यसकारण यो अब म महिला तथा बालबालिका मन्त्रीको मन्त्रालयको कुरा गर्न चाहन्छु। मैले दुई चारवटा दिएको थिएँ। बिचरा उहाँ मन्त्रीज्यू त हाम्रो प्रदेशको सबैभन्दा लामो समय 5 वर्ष प्रदेशमै मन्त्री बन्नुभयो, सामाजिक विकास मन्त्री लामो समय 5 वर्ष, अहिले 1 वर्ष 6 वर्ष, यति लामो मन्त्री नै भएन कोही, कन्टिन्यू फेरि एक दिन पनि तलमाथि छैन। उहाँले त अब अन्त हाल्न जान्नुभएको छैन प्रदेशमा हुँदा पनि, यहाँ कसरी हाल्ने, उहाँलाई त सम्मान गर्नुपर्छ हामीले, सदनबाटै सम्मान किन गर्नुपर्छ भने उहाँ दायाँ बायाँ हेर्नुहुन्न, क्षेत्र बाहेक त राम्रो पक्ष नै रहेछ, किनभने चुनाव जितेर आइराख्नु भएको छ। उहाँलाई यहीँबाट सैलोट धन्यवाद दिन चाहन्छु। अब चाहिँ पुग्यो होला, अरू क्षेत्रमा नि हालिदिनु होला फेरि पछि चाहिँ, यो मेरो आग्रह हो, पूर्वाग्रह होइन नि, आग्रह। म अर्थमन्त्रीज्यूलाई केही कुराहरू ध्यान आकर्षण गराउन चाहन्छु, भन्न चाहन्छु। मेरो एउटा आग्रह हो, सानो मान्छे भुइँ मान्छेका कुरा पनि अर्थमन्त्रीज्यूले सुनिदिनुहुन्छ कि भनेर दुई तीनचोटि गएँ, सुन्नुभयो केही एक दुई सेकेन्ड, धेरै समय अर्थमन्त्री हुँदा नि हुँदैन, यत्रो देश चलाउनु पर्ने छ। र उहाँलाई मेरो आग्रह के छ भने यो राजस्वको कुराहरू आउँछ, यो राजस्व चाहिँ अलिकति उठाउन कसरी बढी उठ्छ भन्ने कुरामा मैले पटक पटक यो सदनमा नि भनेको थिएँ। यो मझौला उद्योगवालालाई हर्जाना पनि लगाएको छ, जरिवाना पनि लगाएको छ, यो अलिकति कम गर्यो भने करिब करिब 1 खरबभन्दा बढी राजस्व उठ्ने रहेछ, त्यो गऱ्यो भने देशले अलिकति अगाडि बढ्छ कि भनेको थिएँ। त्योतिर मन्त्रीज्यूलाई ध्यान आकर्षण भएन, सानो देख्नुभयो कि के देख्नुभयो। र एउटै कुरा मैले आग्रह गर्न चाहन्छु यो गरिमा सदनमा, सम्मानीय सभामुख महोदय, यो राजस्व जति लक्ष्य छ नि त्योभन्दा बढी उठ्छ जस्तो लाग्छ मलाई। चुहावट नहुने हो भने हामी सबैजना, अर्थमन्त्रीज्यू मात्रै होइन, हामी सबै सम्मानीय सभामुख महोदय सबैजना मिलेर एकजुट भएर राजस्व सङ्कलन चाहिँ राजस्व छल्नबाट बचाउन सकियो भने, रोक्न सकियो भने 11बाट 22 खरब पनि हुन्छ होला। त्यतातिर हामी एकमत भएर एकजुट भएर लाग्नु पर्यो कि। अब तपाईँहरू कहाँ जान्छौँ हामी, बजेटै छैन, बजेटै छैन। हिजो मैले खानेपानी मन्त्रीको कुरा यहाँ बोल्दै गर्दा रौतहट आर्सेनिक पानीबाट आक्रान्त छ, 77 नम्बरमा छ, अनि त्यहाँको बजेट खोइ त भन्दा अर्थमन्त्रीजीले काटिदिनु भयो। मैले भने कस्तो अर्थमन्त्रीजी हुनुहुन्छ, जनताले पानी खाने कुराको कसरी काटिदिनु भयो। मैले अहिले पूर्ववक्ता मान्यजीहरूले अर्थमन्त्रीजीकै नजिकको छेउछाउको मान्यजीले नि भन्नुभयो, त्यही जिल्लाको होला, क्षेत्र पनि नजिक नजिक जोडिएकै होला, जस्तो रौतहट जोडिया जस्तै रूपन्देही पनि जोडिया होला। त्यहाँको मान्यजीले नि भन्नुभयो सन्तुलित विकास भएन, अर्थमन्त्री त्यहीँको हुनुहुन्छ। मैले पूर्वाग्रह लिएर भने होइन अर्थमन्त्रीज्यू, त्यसलाई अन्यथा नलागोस्, तर खानेपानी जस्तो कुराको बजेट कटियो भन्दा कस्तो होला। खुल्ला आकाशमा जनता सुतिराखेका छन्, राति पानी प्यास लाग्छ, आर्सेनिक पानी खान परेको छ, मर्न बाध्य भएका छन्। त्यस्तो बजेट कट्ने हो त? त्यसकारण त्यस्तो बजेटहरूलाई सम्मानीय सभामुख महोदय अर्थमन्त्रीज्यूले बरु राजस्व कसरी सङ्कलन गर्न सकिन्छ, राजस्व कसरी बढाउन सकिन्छ, विद्युतमा लगानी गर्नु पर्यो नि। होइन, विद्युतका कुराहरू धेरै आयो, पूर्ववक्ता मित्रहरूले भन्नुभयो यो हाइड्रो पावर जति बनाउन सक्यो त्यति हामीलाई फाइदा हुन्छ। यो त यहाँ त अहिले कुरा आयो फलानु हुँदाखेरि लाइनै कट्दैन थियो, हाइड्रो पावर बन्या हुनाले नि फलानु आउँदा लाइन नकट्या हो। बिजुली उत्पादन नभएको भए जो आयो नि के गर्नु, लाइन त कट्थ्यो। त्यसकारण यस्तो उत्पादनमा बढायो भने करिब करिब अहिले हामीले 25 करोड चाहिँ राजस्व बिजुली बेचेर बङ्गलादेशलाई आएको छ भने हामी महिनामा 1 खरब कसरी बेच्न सक्छौँ? 12 खरब त आउँछ नि, विकास बजेट त बढ्छ नि, त्यतातिर लाग्नु पर्यो। हामीले पूर्वाग्रह गर्नुभन्दा पनि ठिक छ, अर्थमन्त्रीजी हुनुहुन्छ, आफ्नो क्षेत्र छ, ल 2 अरब लैजानु होला, के फरक पर्छ र? 12 खरब चाहिँ बढ्यो भने, राजस्व बढ्यो भने 2 अरब अर्थमन्त्रीजी लगाएर नि हामीलाई केही दुःख छैन। तपाईँले 50 करोड त हामीलाई पनि दिनुहुन्छ होला, तर त्यो पनि परेन भन्नुहुन्छ। अहिले एउटा हाम्रै क्षेत्र के अरे पार्टीको मान्यजीले भन्नुभयो मेरो ठाउँमा त जम्मा 70,000, जम्मा 70,000ले 70 लाखले के विकास हुन्छ?